होइन, यो सिजन निकै चलिसक्यो लम्बेडा, हेरिहाल्नु सक्नुहुन्छ। अब गाउँघरमा लम्बेडाहरू निस्क्यो नि त हो, यसरी क्यारेट क्यारेटमा चाहिँ लान्छ। अहिले त लम्बेडाको भाउ पनि निकै बढ्यो भनेर सुनेको थिएँ, हेरिहाल्नुहोस्। यो चाहिँ अब कहाँ त लान्छ पनि हो, हेरिहाल्नुहोस्। आम्मा, यो त अब पतञ्जली स्टाइलमा छ नि साथीभाइ। अब सिलगढी गान्तोकमा चाहिँ 100 रुपियाँ छ भनेर सुनेको थिएँ, अरूको कुरा फेरि विश्वास गर्नु हुँदैन है। खबर भने जस्तो हुन्छ, हेरिहाल्नुहोस् बाटोमा चाहिँ। आमा भाइहरू बिहान हो, मोदी साहब पनि रहेछ यहाँ। हेरिहाल्नुहोस्, मोदीजी त रहेछ नि त यहाँ त बाटोमा। अन्त यो चाहिँ लम्बेडा अहिले न लम्बेडाको भाउ चाहिँ साथीभाइ सुनको भाउभन्दा बेसी भएको छ भनेर चाहिँ छ होइन। तर गाउँ बस्तीमा त त्यही हो, अब कम्ती नै हुन्छ दाम क्या हुन्छ नि। गाउँमा चाहिँ भ्याल्यु हुँदैन अब, त्यो डक्टरको होस् कि लामाको होस् कि झाँक्रीको होस् कि कलाकारको होस् कि गाउँमा भ्यालु हुँदैन साथीभाइ हो। त्यही कारणले लम्बेडा अब बाहिर बाहिर चाहिँ अब होइन 100 रुपियाँ 200 रुपियाँ छ भन्छ, गाउँघरमा चाहिँ अब फेलाफेल हो लम्बेडा, कति चाहिँ खान्छौ हो, भ्यालु चाहिँ हुँदैन साथीभाइहरू। तर अब अहिले लगभग गाउँमा पनि 60-70 रुपियाँ त पुग्यो होला यसो हिसाबमा, हेरिहाल्नुहोस्। अब यहाँको मान्छेले चोर्छ लम्बेडा भने नचिताए पनि हुन्छ, अब यहाँको मान्छेलाई फेला फेल हो लम्बेडा फेरि हो। अब मलाई नै घरमा अब इरी हुन्छ लम्बेडा देख्दै, यतै लम्बेडा उतै लम्बेडा हो। त्यही भएर अब यसको अहिले भ्यालु नभएको जस्तो भयो। तर अब गाउँ बस्तीमा चाहिँ होइन, तर सहर बजारमा चाहिँ यसको चाहिँ दह्रो भ्यालु छ क्या साथीभाइ, हुन्छ नि। सो अब यस्तै हो। अन्त यो चाहिँ अहिले अब रोड भए चाहिँ सायद गाडीले आएर टप्पै लान्थ्यो होला, रोड नभएको कारणले गर्दा चाहिँ यहाँ हाम्रो गाउँकै होइन दाजुभाइहरूले चाहिँ यसरी बोकेर चाहिँ हेडलोड गरेर चाहिँ तल बाटोसम्म पुऱ्याएर चाहिँ यो चाहिँ सिलगढी दार्जिलिङ अब कता कता लान्छ, सिक्किम गान्तोक होइन। सो यसको चाहिँ तपाईँहरू पनि कोही हुनुहुन्छ भने चाहिँ दलाल त भन्नु मिल्दैन होइन, ब्रोकर हिँड्लाग्दो हुन्छ। अब बिजनेस गर्नु चाहनु आउनुहुन्छ भने चाहिँ होइन, मतलब किन्नु आउनु छ भने चाहिँ यो हाम्रो क्षेत्र चेग्रा हो, मेरो गाउँ होइन। अन्त सोरेङ भयो, चेग्रा, लिङडिङ, मङमाया, तक्लिङ, सोरेङ जो जति पनि जग्गाहरू छ, कलबुङ है, आएर यहाँबाट सब्जीको आनन्द उठाउन सक्नुहुन्छ क्या। एकदम सस्तोमा पाउँछ रेट, यो बाहिर गएर बेच्दा पनि भयो नाफा खाएर। सो त्यस्तो हो क्या साथीभाइ, हुन्छ नि। यहाँको केटाहरू चाहिँ यस्तो छ क्या हो। को हो, मिकमा हो? आमामा के भारी बोकेर आएको? ल ल ल ल, अनलोड भइसक्यो, ब्लग बनाउँदै आएको, तिमीले बोकेको?
हजुर हुन्छ।
ल केटा ठिक छ, ल बोक्छ नि केटाले अब हो, ए भाइहरूले बोक्छ लम्बेडाहरू होइन, सानसानो भाइहरूले दुःख गर्छ। बस्तीको केटाहरू अलिक ताकातिलो हुन्छ है, बस्तीको केटाहरू ताकातिलो हुन्छ है। अन्त ठिक छ ठिक छ, हेर्नु सानो सानो केटाहरूले चाहिँ बोक्छ हौ यसरी। अब ल साथीभाइ हेरिहाल्नुहोस्, यी लम्बेडा चाहिँ यसरी हुन्छ है गाउँमा चाहिँ। यी हो लम्बेडा चाहिँ लोड चाहिँ यसरी हुन्छ है साथीभाइ। यी लम्बेडाको लोड आमाम हेर्नुहोस् त। अब यो लम्बेडा लगेर चाहिँ सिलगढी चाहिँ जान्छ साथीभाइ, हेरिहाल्नुहोस्। ल अहिले चाहिँ हाम्रो यहाँ आइदिन दाजुको लम्बेडा हुँदो रहेछ। दाजु कहाँ लानुहुन्छ यो सब्जी चाहिँ तपाईँहरूले?
अब सिलगढी
सिलगढी है। कसरी जाँदैछ अहिले यो सब्जी?
50, 55, 40हरू जान्छ।
50-55 है, त्यसरी हेर्छ है। तपाईँको आफ्नै हो यो है?
यो आफ्नै हो।
भनेपछि तपाईँहरूले एक समयमा कति चाहिँ लगाउनुहुन्छ लम्बेडा यसो दर्शकबिनलाई एकपल्टमा?
लगभग एकपल्टमा तपाईँको 1400।
1400-1500 चाहिँ लगाउनुहुन्छ है। भनेपछि अहिले चाहिँ तपाईँको चाहिँ यो सिलगढी जाँदैछ अहिले?
त्यहाँ लाग्ने सिलगढी
ए आफै लानुहुन्छ है, मतलब अरू व्यापारीलाई दिनु हुँदैन?
आफै नेपाल दिने हो कि अब के गर्नु, अब यसै छ, बाध्यता भन्छ नि कतिवटा हुन्छ नि।
ए तपाईँहरूको भनेपछि यो भारी बोकेको चाहिँ कति दिन्छ भाइ बहिनीहरूलाई, भाइहरूलाई भनौँ न?
अब त्यहाँ हेरिहेर्छ, कोहीले 100 रुपियाँ पनि दिन्छ, कोहीले 90 रुपियाँ दिन्छ, प्रायः चाहिँ भाइ।
ए होइन, अन्त यो चाहिँ खासै के को कारणले गर्दा बोक्नु पऱ्यो खासै?
अब मान्छेको मान्छे बोक्ने मान्छे पाएन भने त अब त्यही हो नि, अब दाम त बढाउनु पऱ्यो।
अनि विशेष प्रब्लम त होइन, विशेष चाहिँ तपाईँको घर चाहिँ एकदम माथि नै हो, हो भनेपछि रोडकै समस्या छ।
रोड भएर यस्तो भएको छ, यहाँ बोकेर ल्याउनु पर्छ यहाँ।
ए ल साथीभाइ हेर्नु, रोड अझै होइदिने भए चाहिँ यो धेरै सेभिङ कम्ती पर्थ्यो है दाजुलाई, तर अब खोइ अन्त
रोड छ छन् चाहिँ के गर्नु अब। तपाईँको रोड त्यहीँ भइदिएको भए यहाँ क्यारिङ पनि त्यति पर्दैन, अहिले 100 रुपियाँ पर्छ यहाँनिर।
पर्थेन। 100 रुपियाँ दिनु पऱ्यो भारी बोकेको है, एक क्यारेटको 100 रुपियाँ।
बिचरा कतिलाई त अब खाजासाजा गरेर 100 पनि नाङ्छ नि
नाङ्सा खाजा भुजा दिँदाखेरि भनेपछि प्रब्लमै छ अहिले पनि, बाटोको चाहिँ त्यस्तै छ है।
बाटो भएर।
जेसुकै गए पनि बाटोकै प्रब्लम आयो है, नत्र धेरै सेभ हुन्थ्यो नि त यो दिने पैसा त।
अब यो त्यहाँ गाउँमै भने तपाईँको यो लगभग लाग्छ 10 रुपियाँ, 10 रुपियाँ पनि पर्दैन, तिको तितो हो होइन, त्यहीँ छ। कसले भने पतञ्जली रोड भन्दै थियो नि,
पतञ्जली रोड सुबुब्रो नै हो।
त्यसमा भने चाहिँ 10 रुपियाँ पनि पर्छ, त्यो गाउँको टापटिप पारेर लगिहाल्थ्यो हो।
हजुर हजुर, ल हेर्नुहोस् त
अब यहाँ चाहिँ अन्त के गर्ने अब 100 रुपियाँ क्यारेट, दुईवटाको 100 रुपियाँ पर्छ अहिले
लम्बेडा त अन्त ल हेर्नुहोस् साथीभाइ लम्बेडा। अन्त यो लम्बेडा चाहिँ बोकेर चाहिँ यहाँ रोडमा ल्याउँदा चाहिँ 100 रुपियाँ टक्कै लाग्यो, खाजाभुजा पनि दिनु पऱ्यो। अब रोड भएको भए चाहिँ पर्थेन भन्ने कुरो चाहिँ दाको हो, धेरै पैसा सेभ हुन्थ्यो हो। अब सिलगढी लानुलाई कता कता लानुलाई यहाँसम्म ल्याउनै पऱ्यो।
लगभग। यसको नि तपाईँको पर्छ 300 रुपियाँ त यहाँ क्यारेट, हेड प्लोट 310 रुपियाँ पर्छ।
हेड लोड 310 आइपुग्दा है।
यहाँ यो क्यारेट 60 रुपियाँ पर्छ,
अन्त साथीभाइ 60 रुपियाँ क्यारेट। अन्त
हेड प्लोट 100 रुपियाँ। त्यहाँबाट एउटा पऱ्यो अब त्यो कमिसनको कुरा छोडेर
अहिले अन्त सिलगढीमा त अन्त यो त अन्त मैले सुनेको दिल्लीमा सिलगढी गान्तोकमा त 200 रुपियाँ छ अरे नि यसको भाउ त अन्त हो सुनेको।
होला कता कता अब के गर्नु,
अब तपाईँहरूले यो चाहिँ सिक्किम पनि लानु सक्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा बाटो, तर बाटोको प्रब्लम
अब बाटो त्यही त हो।
सिक्किममा चाहिँ बाटो त्यही हो है। ल दाजुहरूले, दाजुको एउटा विशेष चाहिँ के हो भने तपाईँ बाहिर पनि जानु सक्नुहुन्थ्यो कमाउनुलाई, तर तपाईँले गाउँ बस्तीमै आफ्नै बाजे पुर्खाको बारीमै लम्बेडा फलाएर आफ्नो जीविका चलाउनुहुन्छ, सब्जीपात रोपेर है। जति पनि विदेश जाने दाजुभाइहरूले जसले पनि भन्छ नि गाउँघरमा केही छैन भनेर चाहिँ के भन्नु सक्नुहुन्छ तपाईँले?
खट्यो भने त यहाँ छ नि, खट्यो भने यहाँ छ नि।
हजुर, खट्यो चाहिँ भन्ने चाहिँ छ यहाँ, विदेश जानु पर्दैन, मन चाहिँ हुनु पर्यो, मन चाहिँ हुनु पर्यो है।
मान्छेको मन चाहिँ हुनु पऱ्यो। मन चाहिँ छैन भने त अब के गर्छ,
विदेश जानु चाहिँ पर्दैन खट्यो भने।
मन छैन कहाँ पर्छ त। लगभग वर्षमा मान्छेले कमाउँछ 1-1.5 लाख रुपियाँ बेसी कमाउँछ नि।
1-1.5 लाख कमाउँछ,
अन्त विदेश गयो भने त्यही त होला, त अलिक बेसी त पर्छ।
विदेशमा पनि त्यही हो।
अब त्यहाँको हाउभाउ के छ हो ध्यान दिइरहनु।
तर आफ्नै जग्गामा बसेर गरेको चाहिँ राम्रो।
यहाँ गाउँमा सेवा गर्नु पनि पायो, खै के यताउता सबै भयो।
मरो घेवा दुख बिमारी तातो भात खानु पायो।
विदेश गएर के गर्नु बिचरा, अब हुन्छ उनीहरूको पनि होइन।
त्यो जिम्मेवारी बाध्यताले गएको होला। र पनि साथीभाइ हेर्नुहोस् है, यस्तो खालको लम्बेडा हेरिहाल्नुहोस् लु। यो देख्दाखेरि चाहिँ आफ्नै गाउँघरमा पनि केही हुन्छ भन्ने चाहिँ दाजुले चाहिँ अब यहाँ स्पष्टसँगले दिनुभएको छ। यसले हेरिहाल्नुहोस्, यो चाहिँ अब तपाईँको यो क्यारेट अनलोड भइसक्यो है, गाडी हेरिहाल्नुहोस्। दाजुले एकदमै बेस्ट विशेष, राम्रो दाम पाओस् है। खटेको अनुसारको कृषि भन्ने साह्रो कुरा हो।
कृषि योजना
कृषि यो के भन्नु अब जे भन्दा पनि भयो होइन, कृषि योजना कृषि विभाग तपाईँलाई फलोस् फुलोस् भन्छु म त है। यसरी गाउँ बस्तीमा अहिलेसम्म पनि
जति पैसा बेसी पायो उति फाइदा हामीलाई पनि राम्रो हो होइन।
त्यही त। हजुर
अब भन्नु सक्दैन, सिलगढी मार्केट हो होइन, भोलि 10 रुपियाँ किलो पनि जान सक्छ,
हजुर हजुर, 20 रुपियाँ पनि हुन्छ, 1000 रुपियाँ पनि हुनसक्छ।
20 रुपियाँ पनि हुन्छ, 100 रुपियाँ पनि हुनसक्छ होइन। त्यो त अब त्यो के भन्नु, अब भाग्यमाथि हुनु पऱ्यो
किस्मतमा निर्भर हुने कुरा हो, भाग्यमा है। ल हे साथीभाइ हेरिहाल्नुहोस्, यति राम्रो लम्बेडाहरू हेर्नुहोस् त दाजुहरूले, खर्च है लु खर्च। यो चाहिँ अहिले घरि चाहिँ मेरै गाउँ चेग्रा है गाउँपालिकाको चाहिँ रमबेडा हो। यो चाहिँ साथीभाइ हो चेग्रा गाउँपालिकाको रमबेडा हो, मेरो गाउँको है। दाजु अगाडि हेर्नु सक्नुहुन्छ। ल अब यसको अब यति नै गरौँ है त भिडियो है दाजु। ल धन्यवाद, ल धन्यवाद दाजुलाई, ल नमस्ते, धन्यवाद, thank you है।
त्यो, अरू के गर्नु।
अन्त।